तपाईंहरूकै सरकार भइरहँदाखेरि मधेस आन्दोलनमा तपाईंहरू भर्खरै आउनुभएको थियो, तपाईंहरूको सहकार्य भएको सरकारले मधेसमा गोली चलाइरहेको थियो।
सबै एकैचोटि
किन?
हुन्छ, त्यो त्यसलाई अगाडि
किन भन्दा मधेसी जनताले आफ्नो अधिकार मागिरहेका थिए।
अगाडि मेरो भयो क्या, मैले गरेको।
त्यसैका लागि अब हामीले प्रहरी कस्तो बनायो भने, कस्तो प्रहरी बनायो भने जहाँनिर संसद भवन अगाडि लाठीचार्ज गर्नुपर्ने हो त्यहाँनिर चाहिँ टाउको र छातीमा गोली हान्ने, जहाँनिर लाठीचार्ज गर्नुपर्ने हो त्यहाँनिर टाउको र छातीमा गोली हान्ने, अनि जहाँनिर चाहिँ राष्ट्रको सार्वभौम धरोहरहरू बचाउनु पर्ने हो, सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास जस्ता, त्यहाँ चाहिँ देखा नै नपर्ने, लट्ठी त छोडौँ देखा नै नपर्ने। म 24 गतेको आन्दोलनकारी हो, म आफै पनि राज्यलाई ढाल्नुपर्छ भनेर निस्क्या हो। तर निस्किरहँदाखेरि राज्य भन्नाले मेरो नजरमा केपी ओली हो नि राज्य त।
फ्री हो टिकट।
त्यो भनिरहँदाखेरि प्रहरी एक्लै देख्छु मैले, प्रहरीको पछाडि न सशस्त्र छ न सेना छ।
उसमा क्यामेरा लिएर कति बजे
कस्तो सुरक्षा संयन्त्र हामीले बनायौँ?
बजे हेर नि।
6 सेप्टेम्बरदेखि मैले देखिरहेको छु टिकटकमा चाहिँ पेट्रोल पम्प बनाउनुपर्छ भनेर तालिम दिइरहेका छन्, राज्यको संयन्त्रले देख्दैन, त्यतातर्फ राज्यको संयन्त्रको कहीँ ध्यानै गएन। अनि अब मूल चिन्ता चाहिँ के हो भने आन्दोलनकारीलाई अपराधीकरण गरेर यो देशबाट आन्दोलनको कल्चरलाई सकाइदिनुपर्छ भन्ने दुष्प्रयास भइरहेको छ। ठिक छ, आन्दोलनको नाउँमा अराजकहरू गए, घुसपैठहरू भए, तर कस्ता व्यक्तिहरू पक्राउ परिरहेका छन्? मधेसमा मुसहरहरू पक्राउ परिरहेका छन्, आदिवासी जनजातिहरू पक्राउ परिरहेका छन्, दलित समुदायका व्यक्तिहरू पक्राउ परिरहेका छन्। जो मुसहरको छोराछोरी दिउँसो माछा मारेर साँझ पेट पाल्छन् त्यस्ता मान्छेहरू पक्राउ भएर भोलि गएर 1 करोडको बिगो कायम गरियो भने त्यस्तो व्यक्ति भोलि गएर झन् ठुलो अपराधी बन्छ कि बन्दैन? त्यसैले सम्माननीय पूर्व प्रधानमन्त्रीको हैसियतले पनि तपाईँले बोलिदिनुपर्छ यो विषयमा। छानबिन आयोग, छानबिन आयोग, छानबिन आयोग भन्छौँ, यो छानबिन आयोग हो, जाँचबुझ आयोग हो, छानबिन आयोग होइन। जाँचबुझ आयोग भने 2026 बमोजिम बनेको हो। छानबिन आयोगकै कुरा गर्ने हो भने मल्लिक आयोगको के भयो त प्रतिवेदन? तपाईँहरू जुन विरुद्धमा लडिआउनु भएको थियो, तपाईँहरूको जनविद्रोहलाई, जनआन्दोलनलाई दबाउनका लागि, सशस्त्र विद्रोहलाई दबाउनका लागि त्यसपछि बनेको रायमाझी आयोगको प्रतिवेदनको सिफारिसहरू के भयो? लाल आयोग के भयो? अहिलेसम्म सार्वजनिक हुँदैन। त्यसैले हाम्रो के चिन्ता छ भने हिजो यस्तै प्रतिवेदनहरूको नाउँमा राज्य फेरि जोगिन्छ, आन्दोलनकारीहरू फेरि जेलमा जान्छन् र आन्दोलनकारीहरूको नाउँमा अराजकहरू भएका छन्। मैले सुरुदेखि भनिरहेको छु, आन्दोलनमा आगो लगाउने हातलाई समाउने हो, तर आगो लगाउने दिमागलाई छोडिदिनु हो भने 5 वर्ष 10 वर्षपछि फेरि सिंहदरबार जल्छ, फेरि सर्वोच्च अदालत जल्छ। त्यसैले अब राज्यको नीति त यस्तो संवेदनशील अवस्थामा जो आगो लगाउने हो त्यसलाई चाहिँ कन्फेसन गराउनु पर्थ्यो, तर राज्य कन्भिक्सनतर्फ अगाडि बढिरहेको छ। कन्फेसनको त मूल्य।